आजभन्दा चाहिँ 20 वर्ष अगाडिको कुरा हो। अब जब हामी मूर्तिकला र चित्रकलाको सन्दर्भमा जान्छौँ, हामीले विविध कुराहरूलाई ध्यान दिनुपर्ने जस्तो लाग्छ। जुन कुरा अब तालिमको दौरानमा म तपाईँहरूलाई चाहिँ यो सेयर नै चाहिँ गरौँला। र चाहिँ के भन्दाखेरि हामीले मूर्तिहरूमा एउटा सामान्य खालको मूर्तिहरू देख्न सकिन्छ, जसमा कुनै पनि गरगहनाहरू नभएका पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ। मूर्तिमा अर्को चाहिँ के भन्दाखेरि यसको चाहिँ प्रयोग भएको, यदि ढुङ्गाको मूर्ति छ भने ढुङ्गा कस्तो हो, माटोको मूर्ति हो भने चाहिँ माटो कस्तो प्रयोग गर्नुपर्छ, त्यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब चित्रकलाको सन्दर्भमा चित्रकला थाङ्का भनेर भनेपछि हामीले यो हाम्रो स्थानीय भाषा नेपाल भाषामा पौभा भनेर भन्न गर्छौँ। र पौभा थाङ्का, थाङ्का भनेको त वास्तवमा तिब्बतमा गइसकेपछि उताबाट नामाकरण भएर थाङ्का भनेर चाहिँ आएको हो। हाम्रो मौलिक कला भनेको यो चाहिँ पौभा नै चाहिँ भन्ने चाहिँ गर्छौँ। अब चित्रकलाको विधाहरूमा एउटा पौभा चित्र छ, अर्को चाहिँ बिलौपौ भन्ने छ, अर्को चाहिँ हलौपौ भन्ने छ, अर्को सामान्य चाहिँ हाम्रो चाहिँ कपडामा लेख्ने छ। यो विविध प्रकारका माध्यमहरू चित्रकलामा हुने गर्दछ। यो कुराहरूलाई बुझेर कुन समयमा कसरी यो मूर्तिकलाको विकास भयो, कुन समयमा कसरी चित्रकलाको विकास भयो, प्रारम्भमा चित्रकला र मूर्तिकला कुन कुन विधामा उत्पादनहरू चाहिँ सुरु भयो भन्ने कुरा चाहिँ जान्नको लागि पनि हामीले यो प्राचीन मूर्ति संरक्षण भनेको, प्राचीन पौवा संरक्षण भनेको कारणले यो प्राचीन कुरालाई जान्नको लागि कुन शताब्दीतिर कसरी निर्माण भएको हो भन्ने कुरा हामीले चाहिँ जान्नै पर्छ। अन्यथा म एकजना व्यवसायी पनि भनेर भने, मैले पनि यही काभ्रे अनि चाहिँ रामेछाप जिल्लातिरको चाहिँ थाङ्काहरू किनेर चाहिँ बेच्थेँ। कहिलेकाहीँ यो जसले किन्छ उसलाई यो थाङ्काको बारेमा व्याख्या विश्लेषण गर्दाखेरि बोल्दा बोल्दै म ट्याक्कै अडिन पुग्छु, किनभने त्यसमा रङ पनि मिल्दैन, हस्तमुद्रा पनि मिल्दैन, चित्र पनि मिल्दैन। अब के भनेर व्याख्या गर्ने त्यसलाई? अनि नाउँ मात्र भनेर यो यस्तो पूजामा प्रयोग हुन्छ भनेर भनिदियो, सकियो। किन भन्दाखेरि एकजना बौद्ध धर्मावलम्बी, बौद्ध गुरु, बौद्ध सङ्घ संस्थामा चलेको व्यक्तिको हैसियतले मैले झुटो बोल्न सक्दिनँ। अब व्याख्या विश्लेषण झुटो गर्नु पर्यो भने त मलाई पाप नै लाग्छ। त्यस कारणले यस्तो नहोस्। आजको तालिम यो कार्यक्रमको दौरानमा तपाईँहरूले प्रशिक्षकहरूलाई चाहिँ प्राचीन मूर्तिमा केमा बन्ने गरेको छ, प्राचीन मूर्ति कहाँबाट चाहिँ कसरी कुन कुन विधामा हुन्छ, प्राचीन थाङ्का चित्र चाहिँ कुन कसरी चाहिँ गर्ने गर्छ भन्ने कुरालाई बुझेर यो तालिमको समग्र रूपमा तपाईँहरूले चाहिँ बनाउनु भयो भने अब पौवा थाङ्का अहिले पनि 200 रुपियाँको पनि पाउँछ ठुलो साइजकै, जबकि कपडै पाउँदैन। अब त्यही साइजको पौवा 20 लाखको पनि छ भनेपछि त्यो 20 लाखको किन बन्न गयो, त्यो 200 रुपियाँ किन बन्यो? हामीले निर्णय गरेपछि प्राचीन मूर्ति र चित्रकला पौवालाई चाहिँ संरक्षित हिसाबले चाहिँ संरक्षण गर्ने हिसाबले पुराना पौवा चित्रहरू र पुराना मूर्तिहरूलाई समेत दृष्टिगत गरेर तपाईँहरूले आजको चाहिँ बाट प्रारम्भ हुने यो तालिम कार्यक्रममा सहभागी भएर खोजी नीति गरेर त्यो भित्र छिर्नुभयो भने तपाईँहरू अवश्यमभावी सफल कलाकारको रूपमा विश्वमै ख्याति प्राप्त गर्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र यही चाहिँ विश्वासका साथ तपाईँहरूको यो तालिम कार्यक्रमका प्रशिक्षक भनेको त के हुन्छ भने एउटा खाका हुन्छ, उहाँले चाहिँ सिकाउनु खोज्छ, सिकाउनु खोज्दा खोज्दै कहिलेकाहीँ बाटो बेराएर यता जानुपर्ने, उताको मात्रै एक पाटो मात्रै सिकाउनु पनि पुग्छ। त्यस कारणले एकतर्फी बाटोमा दुर्घटना भयो भने के हुन्छ, नराम्रोसँग दुर्घटना हुन्छ। तर दुईतर्फी बाटोमा दुर्घटना हुने न्यून चान्स यो चाहिँ हुन जान्छ। किन भन्दाखेरि प्रशिक्षकलाई ले सिकाउनु भयो, तपाईँहरूले त्यसमा क्वेसन गर्दै प्रश्न गर्दै।
यो किन लेखेको, यसमा यो रङ कसरी चाहिँ मिलाउने, यो चाहिँ मूर्ति बनाउँदाखेरि कुन कुन विधिमा कसरी प्रयोग गर्ने भनेर तपाईहरुले पनि प्रश्न गरेको खण्डमा प्रशिक्षकले आफूसँग भएको सम्पूर्ण ज्ञानहरू तपाईहरुलाई यो चाहिँ दिन सक्नुहुन्छ भन्दै यो आजको प्राचीन मूर्ति संरक्षण तालिम कार्यक्रम र प्राचीन थाङ्का प्रशिक्षण कार्यक्रम सफलतापूर्वक तपाईहरुको जिम्मेवारी सफलतामा पुर्याउने तपाईहरुको जिम्मेवारी हो र यो जिम्मेवारी तपाईहरुले पुरा गर्नुहुन्छ भन्ने आश गर्दै मैले तपाईहरुलाई पुनः एकपल्ट शुभकामनाका साथ आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।